यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ निङ्वा क्रिएसन्स युट्युब च्यानल। तपाईँहरूले हार्दिक हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन टक्र्याउँदै म रविकरण लिम्बूको धेरै धेरै सेवा भन्न चाहन्छु। आज हामी निङ्वा क्रिएसन युट्युबमा फेरि पनि विशेष विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेको छौँ। बसन्तपुरको पार्कमा गायक तथा सङ्गीतकारहरूसँग झम्का भेट भइरहेको छ। त्यसैले आउनुहोस्, उहाँले म स्वागत गर्न गइरहेको छु। हार्दिक हार्दिक स्वागत गायक लक्ष्मण हुक्पा चोङबाङज्यूलाई।
धेरै धेरै धन्यवाद सम्पूर्ण निङ्वा क्रिएसन हेरेर बस्नुभएका आम दर्शकहरूलाई म लक्ष्मण लिम्बूको तर्फबाट।
लक्ष्मण लिम्बूजी हुनुहुन्छ हामीसँग। चौतारे कान्छा समीर सिंह, प्लिज तपाईँले पनि हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
समीर सिंह र लक्ष्मण हुक्पा चोङबाङ गायक तथा सङ्गीतकार दुईजनै अहिले भर्खर लेटेस्ट युवाहरू, युवा जोसका गीतहरू आज उहाँले तपाईँलाई सुनाउनुहुनेछ। त्यसैले लक्ष्मणजी, अचानक यहाँ हाम्रो भेट भयो, के को सिलसिलामा यहाँसम्म पाल्नुभयो?
विशेष त अब हाम्रै गाउँठाउँमा आएका छौँ होइन, विशेष गरेर हाम्रो छथर तेह्रथुमको प्रोग्राम लागि आएका थियौँ र आज यो हाम्रो एकदमै रमाइलो दृश्य यो माउन्ट मकालु पार्कमा चाहिँ घुम्ने एउटा रहर थियो, आज पुरा भयो। हामी अब साथी साथी होइन सबैजना आएर यहाँनिर घुमघामको क्रममा चाहिँ भेट भयो, एकदम खुसी लागिरहेछ,
तपाईँलाई कस्तो लागिरहेको छ? अलिक न्यासो देखिनुहुन्छ नि समीरजी,
होइन, त्यस्तो त होइन, अब अहिले यहाँ आएर चाहिँ एकदम रमाइलो फिल भइरहेको छ।
रमाइलो फिल भइरहेको छ।
फ्रेस भइरहेछौँ हामी।
फ्रेस। तपाईँहरूको रेडियो तिनजुरेमा होइन खुब धेरै गीतहरू सुन्छु।
हजुर
एउटा लक्ष्मणजी, तपाईँको एउटा लोकगीत प्लिज हाम्रो दर्शकवृन्दलाई सुनाइदिनुहोस् त एउटा प्लिज।
हजुर,
थोरै
विशेष गरेर एउटा लोकगीत होइन, धेरैवटा लोकगीत छन् र पप गीतहरू पनि छ।
अलिक चलेको, अलिक चलेको
त्यसमा अब जति पनि विशेष गरेर ठाउँ विशेष होइन, तेह्रथुम, म्याङलुङ, त्यस्तै गरेर अब पाँच थरमा चाहिँ यासोक डाँडा धेरै चलेको होइन।
ठाउँ विशेष।
त्यस्तै गरेर ठाउँ विशेषले गर्दा पनि यो गीत यहाँ धेरै सुनिएको हुनसक्छ।
हजुर,
म अलिकति तपाईँहरूलाई गुनगुनाएर सुनाउन चाहन्छु।
Please please please.
बेसी वनमा फुल फुल्यो वनमारा, फुल फुल्यो वनमारा, मेरो माया सम्झ्यौ कि हौ ज्यानमारा, सम्झे नजिक बिर्से टाढाको, घरका पो हौ सोल्टिनी, म त माथि म्याङलुङ डाँडाको। Thank you.
Wow, आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहै छ उहाँको गीतहरू योभन्दा धेरै धेरै चलेको गीतहरू छन्। त्यसैले एकछिनमा उहाँको फेरि अर्को गीत। अहिलेलाई भने म समीर सिंहतर्फ जाँदैछु। समीर सर,
हजुर, भन्नुहोस्।
एउटा गीत त सुनाउनै पर्यो। लक्ष्मणजी भन्दा राम्रो गाउनुहोस् त लु, कस्तो हुन्छ, बवाल हुने हो। प्लिज, कस्तो हाम्रो लक्ष्मणजीलाई पनि अघि झन्डै झन्डै कुरा गर्दै हुनुहुन्थ्यो।
पुरानो गीत भन्दा नि उहाँलाई चिनाउने गीत होइन?
चिनाउने गीत, त्यही गीतले यहाँसम्म
पनि
हजुर हजुर,
एकदमै चौतारे कान्छीको मुरी सम्झना, मुरी सम्झना होइन।
चौतारे कान्छाको मुरी सम्झना।
कति सालमा रेकर्ड भएको यो?
लगभग यो 64 सालतिर मैले एल्बमको नामै चौतारे कान्छा थियो है।
ओहो, कति वर्ष भयो? 11 वर्ष भयो। 11 वर्ष भयो।
यो गीतले मलाई उपनाम पनि दियो, यो एकदम खुसीको कुरा हो होइन।
पक्कै पनि
तपाईँ चौतारे कान्छा हो कि समीर सिंह?
मलाई दर्शक श्रोताले म चौतारे कान्छा,
समीर सिंह, दर्शक श्रोताको मायाले दिएको नाम चौतारे कान्छा।
चौतारे कान्छा, समीर सिंह।
मेरो नाम चाहिँ समीर सिंह आफ्नो छ।
अब यो यस्तो होइन भावुक शब्द त पक्कै पनि गुनगुनाउनुहुन्छ होला।
एकदम।
आदरणीय दर्शकवृन्द, चौतारे कान्छा प्लिज।
म यो शब्द चाहिँ आदरणीय दाजु खगेन्द्र यक्सो दाजुले लेख्नु भएको छ, सङ्गीत मेरै छ।
ओहो ओहो, अग्रज एकदम
मलाई साथ दिनुहुने लीला दिदी राई होइन, उहाँ हुनुहुन्छ। थोरै तपाईँहरूको लागि।
ल प्लिज।
सङ्खुवा राम्रो तेह्रथुमै राम्रो, चौकी र गुफाले मायालाई हेर्छु संसार राम्रो मोहनी रूपले, मायालाई हेर्छु संसार राम्रो मोहनी रूपले, बाडुली चल्दानी के भो भन्छन्, चौतारे कान्छाको मुरी सम्झना, चौतारे कान्छाको मुरी सम्झना। Thank you.
Wow, आदरणीय दर्शकवृन्द सुनिहाल्नुभयो, कति मिठा छ होइन, उपनाम पाउनुभएको छ।
एकदमै यही गीतले उपनाम पाउनुभयो है।
दर्शकवृन्द, उहाँहरूको गीत त हामीले सुनि नै हाल्यौँ, धेरैभन्दा धेरै चलेको उहाँहरूको गीत, त्यसैले आज फेरि पनि अब यस्तै रमाइलो रमाइलो गीतहरू फेरि पनि उहाँहरूले गाउनुहुनेछ। लक्ष्मणजी, म त माथि म्याग्लुङ डाँडाको, म त सुरुमा सुन्दा यो गीतले त होइन दिनमा म नभएको पनि 15 देखि 20 चोटिसम्म सुन्थेँ होइन।
हजुर, धन्यवाद।
समीर सरको गीत त अब म गीत सङ्गीतमा खुब रुचि राख्दाखेरि त्यो चौतारे कान्छाको सुनिन्थ्यो समीर सिंह होइन।
पक्कै पनि,
त्यसैले यो त अलिकति लोकगीत भयो, साह्रै मनपर्ने गीत,
विशेष गरेर हाम्रै भाका होइन, हाम्रै भाका।
हाम्रै भाका। अनि अलिकति यङ्गरहरूको पनि त छ होला नि, एकछिन म आफैले बोले फेरि लक्ष्मणजी।
एकदमै।
म त माथि म्याग्लुङ डाँडाको त सुनिहाल्यौँ होइन। एउटा गीत साह्रै सुनेको थिएँ नि तपाईँको, हिजोसम्म हामी अन्जान थियौँ होइन, हिजोसम्म हामी अन्जान थियौँ, आज यसरी नै हामी एउटै भयौँ।
हजुर हजुर।
त्यो गीतको शब्द सङ्गीत आफैले गर्नुभएको?
होइन, यसमा कस्तो छ भने आदरणीय दिदी एकदमै चर्चित गीतकार निलम आङबुवाङ राई होइन, उहाँको शब्दमा अनि मेरो मित्र हुनुहुन्छ मन्थलुङ राई, उहाँको सङ्गीत र यसमा डुएट सङ मेलिना राईजी हुनुहुन्छ होइन, उहाँले पनि साथ दिनुभएको छ।
ओहो,
यो यथार्थ गीत पनि हो होइन। अब एउटा नौलो ठाउँमा गइयो, अन्जान होइन्छ है, ठ्याक्कै चिनजान गरेपछि मन पनि एउटै हुँदै जान्छ होइन।
अन्जान होइन्छ।
त्यही नै हो यथार्थ गीत भन्न।
समीर सर सुन्नु भएको छ नि यो गीत?
एकदम एकदमै मलाई पनि मनपर्ने गीतमा पर्छ।
मनपर्ने गीत। अब लक्ष्मणजीले गाउनु लगाउनु त होला नि होइन?
अब एकदमै।
एकदम। ल लक्ष्मणजीले तपाईँहरूको माझ फेरि हिजो हामी एउटै थियौँ, आज हिजोसम्म अन्जान थियौँ, आज हामी एउटै भयौँ, हामी सबै एउटै छौँ आज।
हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ है। हजुर हजुर, स्पेसली दर्शकहरूको लागि होइन, तपाईँहरूको लागि।
त्यसैले यो गीत प्लिज फेरि। ल ल ओ दर्शकवृन्द, एकदमै
हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। मनभित्रका कुराहरू, मनभित्रका कुराहरू अलि अलि खुल्दै गयौँ हामी। हिजोसम्म अन्जान थियौँ तर आज एउटै भयौँ हामी। Thank you.
तपाईँको एउटा तेह्रथुमकै ढाका टोपी के भन्ने लगभग गीत सुनेको थिएँ नि, गुनगुनाउनुहुन्छ कि?
चलेको हो नि तेह्रथुमको
हजुर,
चलेको है लक्ष्मणजी,
ढाका टोपी होइन, त्यो एउटा चाहिँ ढाका भन्ने बित्तिकै तेह्रथुमको भन्ने
तेह्रथुममा
धेरै।
बित्तिकै त्यो त विश्वमा पनि अहिले नामी भइसक्यो।
पाइन्छ। अब तिनजुरे भन्ने बित्तिकै गुराँसको राजधानी हाम्रो बसन्तपुर होइन।
हजुर हजुर हजुर।
ल एकदम त्यो ढाका टोपी एकचोटि गुनगुनाउनुहुन्छ होला।
म यो थोरै तपाईँहरूलाई दर्शक श्रोतालाई सुनाउन चाहन्छु, मेरै शब्द सङ्गीत थोरै।
ओहो, ल ल प्लिज दर्शकवृन्द।
आठको बजार छाते ढुङ्गा, आठको बजार छाते ढुङ्गा, मायालाई कोसेली फुलको थुङ्गा, मायालाई कोसेली फुलको थुङ्गा, ढाका टोपी तेह्रथुम बजारको है, ढाका टोपी तेह्रथुम बजारको, सम्झना छ है माया हजुरको, सम्झना छ है माया हजुरको। Thank you.
ओहो, अब योभन्दा धेरै गीतहरू त नगाउँ होला, किनभने हामीसँग होइन
समय पनि
समय।
समय पनि अलिक कम छ। फेरि अहिले नै चाहिँ सबै कार्यक्रममा गीत गाएपछि पछि फेरि के सुनाउनु होला।
हजुर
हामी भन्दै हुनुहुन्थ्यो नि तपाईँ,
हजुर,
समय पनि कम छ, हामी भन्दै हुनुहुन्थ्यो के जानु लाग्नुभयो क्या तपाईँ समीर सर?
होइन, एउटा
हामी भन्दै हुनुहुन्थ्यो यात्रामा हुनुहुन्छ, आउनुहोस्,
यात्रा भन्दै थिएँ कि तर होस् नभनौँ अब।
यात्रामा छौँ हामी होइन,
ठिक छ ठिक छ, यात्रामा हुनुहुन्छ।
यात्रामा छौँ एकदमै एउटा समय सापेक्षको हिसाबले होइन, र विभिन्न यो घुमघामको हिसाबले र तपाईँहरूको यो चाहिँ झम्का भेटले चाहिँ एकदमै हामीलाई कस्तो फ्रेस, अनि यो हाम्रो जति त्यो जानुपर्ने एउटा त्यो गन्तव्य पनि भुलिसक्यौँ कि यति धेरै रमाइलो भयो।
ओहो, सुन्दरताले।
हजुर, यहाँको सुन्दरता, तपाईँहरूको टाइम होइन, हरेक कुराले क्या यो भेटघाटले चाहिँ एउटा मनलाई नै आनन्द भयो कि जब म त्यहाँ जानुपर्ने छ त्यो नै बिर्सेँ।
ओहो, भनेपछि आज तपाईँहरू यात्रामा हुनुहुन्छ,
हजुर हजुर,
एकदमै आज हाम्रो धरानसम्मको यात्रा रहनेछ होइन, त्यस पछाडि हामी काठमाडौँसम्म म चाहिँ लाग्छु।
धरानसम्मको यात्रामा।
ए ल, त्यो खुसी लाग्यो
विशेष अब नयाँ नयाँ गीतहरू हामी फेरि दिनै पर्यो, आउनै पर्यो, गर्नै पर्यो होइन।
एकदम एकदम एकदम।
त्यसले गर्दा
हाम्रो युट्युब च्यानलमा पनि यसो सेयर गर्नुपर्छ होला होइन?
होइन एकदमै एकदमै अब तपाईँहरू हुनुहुन्छ होइन, भोलि गएर हाम्रो नयाँ गीत क्रिएसन जति पनि आउँछ हाम्रो यो सृजनात्मक यो कुराहरू होइन, गीतहरू भिडियोहरू तपाईँहरू सामु पक्कै पनि हातेमालो गर्नेछौँ।
फेरि युट्युब च्यानलको नाम पनि फेरि निङ्वा क्रिएसन छ नि त, क्रिएसन नै यता भन्नुभयो होइन, सिर्जनाको कुराहरू होइन।
हजुर पक्कै पनि। हजुर
ठिक छ, तपाईँहरू यात्रामा हुनुहुन्छ होइन, शुभयात्रा भन्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।
शुभयात्रा व्यक्तिगत तर्फबाट र मेरो टिमबाट र दर्शकबिनहरूले पनि मुसु मुसु हाँस्दै शुभयात्रा मेरो सोल्टी राजाहरू पनि भन्दै हुनुहुन्छ उताबाट।
उहाँहरूलाई पनि thank you.
Thank you होइन।
विशेष गरेर सुन्दरी सुन्दरीहरू हुनुहुन्छ होइन, उहाँको धरानकी सुन्दरी मेरो चाहिँ तिमी साह्रै सुन्दरी होइन, गीतहरू पनि मिल्नेको
ओहो,
साँच्चै हामी दुवैजनाले सुन्दरी भन्ने शब्द चाहिँ उहाँले
मैले
गीतै छ फेरि।
पनि सुन्दरी भन्ने गीत गाउनु भएको छ।
तिमी साह्रै सुन्दरी भन्ने पप गीत होइन, उहाँको पनि एउटा त्यही डान्सिङ बिटको फेरि लोकपप धरानकी तिमी सुन्दरी।
हजुर, मेरो पनि लोकपप। हजुर, सुन्दरी भन्ने मैले
दर्शकवृन्द आतुर भइसक्नु भएको छ यो कस्तो रहेछ सुन्दरी गीत भनेर। यो पनि एक एकचोटि गाएर जाउँ ल, छोटो अब एकदम ल, सुन्दरको कुरा आइहाल्यो।
म थोरै सुनाउन चाहन्छु। धरान कि तिमी सुन्दरी, हो धरान कि तिमी सुन्दरी, मुस्कान काफी छ, लगाइदेऊ न माया के छ र, यो दिल खाली छ, ए हो आहा, ए हो आहा। Thank you.
धन्यवाद धन्यवाद। चौधरीले त अनि
चौतारे मात्रै होइन नि, फेरि सुन्दरी पनि मात्रै गाउनु पर्ने होइन।
चौधरीले त अनि हुरुकै त्यही त, यहाँ दर्शक बिनहरू सुन्दरी पनि हुनुहुन्छ एक दुईजना, धरानको मात्रै राम्री, हामी चाहिँ राम्री होइन भन्दै हुनुहुन्छ उहाँहरूले पनि होइन। तपाईँको पनि त्यो सुन्दरताको अघि कुरा आयो प्लिज,
मेरो चाहिँ धरान कि भन्ने पनि छैन, केही पनि छैन, जो मनमा बस्न सक्छ उनी मेरो लागि सुन्दरी होइन।
जे सुन्दरी
उहाँले प्रश्न पार्नुहुन्छ गीतबाट है।
सुन्दरताको कुरा चाहिँ ल प्लिज, ल छोडिदिनु, ल छोडिदिनु।
सुन्दर।
यो चाहिँ शब्द सङ्गीत रहेको छ हाम्रो आदरणीय दाई खगेन्द्र यक्ष दाईको होइन, एरेन्स टेकेन्द्र दाईको।
ओहो ओहो, एकदम एकदम एकदम।
तिमी साह्रै सुन्दरी मेरो मनमा बस्ने सुन्दरी, आहा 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 आहा, तिमी पर भिडमा कतै लुकी चोरी हेर्छौ मलाई, तिमी पर भिडमा कतै लुकी चोरी हेर्छौ मलाई, तिम्रो आँखाले आहा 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 आहा, तिम्रो मेरो भेट हुँदा नचिने झैँ गर्छौ मलाई, तिम्रो मनले आहा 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 आहा।
Thank you thank you.
सुन्दरीहरूलाई चाहिँ होइन आहा हुन्छ नि, मान्छे देख्ने बित्तिकै आहा होइन, मनमा बस्यो भने झन् आहा,
ओ होइन, कति आहा कति आहा।
फिलिङ्सले नै मनमा आहा।
हस्, धेरैभन्दा धेरै धन्यवाद, यो एकदम मिठो मिठो प्रस्तुतिहरू दिनुभयो होइन।
हजुर
हाम्रो चाँडै भेट होस् र हाम्रो दर्शकवृन्द सुन्दरीहरूको पनि चाँडै तपाईँहरूसँग भेट होस् ल।
पक्कै पनि दिलमा बस्नुहुनेछ भन्ने लागिरहेछ है, सुन्दरी आएपछि आहा, पक्कै पनि मनमा आहा हुनेछ।
एकदमै एकदम धेरैभन्दा धेरै धन्यवाद भन्दै हामी अहिलेलाई बिदा माग्छौँ होइन।
हजुर
हजुर, thank you.
हस्, thank you thank you thank you सेवारो।
सेवा।
आदरणीय दर्शकवृन्दहरू, उहाँहरूसँग त धेरै राम्रो राम्रो कुरा अनि मिठो मिठो गफ त भइ नै हालेको छ। निङ्वा क्रिएसन युट्युब हेरेर बसिराख्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ समीर सर र लक्ष्मण सरले?
विशेष त धेरै धेरै धन्यवाद निङ्वा क्रिएसनका सम्पूर्ण टिमलाई, विशेष गरेर रवि सरलाई।
Thank God,
आज यो ठाउँमा हामी यसरी भेट भयौँ, एउटा जम्का भेट भयौँ होइन, रमाइला कुराकानीहरू गर्न पायौँ र सम्पूर्ण दर्शक श्रोताबिनहरू सामु हाम्रो नयाँ नयाँ गीतहरू र विभिन्न हाम्रो यो कुराकानीहरूबाट भरपुर मनोरञ्जन लिनुभयो भन्ने हामीले ठानेका छौँ। विशेष गरेर यहाँहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै हाम्रो निङ्वा क्रिएसनलाई साथ दिनुहोला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हामीसँग नयाँ नयाँ यस्तै अरू केही रमाइला कुराकानीहरू अरू अरू जस्तै विभिन्न क्षेत्रका मान्छेहरूसँग पनि तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउने हुनेछ भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
Samir sir, Ningwa creations YouTube channel हेरेर बसिराख्नुहुने तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै बोल्न चाहिनँ। रवि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो क्यामेराम्यान सरलाई। अनि मैले लक्ष्मणजीको चाहिँ मैले कपी पेस्ट गरेँ धेरै, किन होइन ल जस्ताको त्यस्तै।
सर जस्तोको त्यस्तै। ठिकै छ। आज हामी अचानक यो माउन्ट मकालु पार्कमा भेट भयो होइन, धेरैभन्दा धेरै खुसी लागेको छ। कार्यक्रमको लागि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
उहाँहरू यस हाम्रो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। यो हाम्रो निङ्वा क्रिएसन्स युट्युब च्यानल तपाईँलाई के कस्तो लागेको छ कमेन्टमा तल लेख्न सक्नुहुनेछ भन्दै निङ्वा क्रिएसन युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। क्यामेराको लागि धेरैभन्दा धेरै धन्यवाद सुरेन लिम्बू भन्दै म रविकिरण लिम्बू बिदा माग्न चाहन्छु। हवस् त, सेवारो।